नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। आज म आफ्नो देशको लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रको बारेमा अब म केही खास कुरा भन्न म उचित ठानेर म यहाँ पस्किरहेको छु। हाम्रो देशमा वीर शहीदहरूको रगतको बलिदानपछि वर्तमान समयसम्म अब केही जीवित देशभक्तहरू प्रजातन्त्र लोकतन्त्रको लागि अहिलेसम्म जीवित सङ्घर्ष गरिरहेका छन्। गर्दा गर्दै हाम्रो देशमा प्रजातन्त्र आयो, त्यसको विकसित अवस्था गणतन्त्र पनि स्थापना भयो। गणतन्त्र स्थापना भइसके पश्चातको एकतन्त्री पञ्चायती व्यवस्था शासनभन्दा राजतन्त्रभन्दा हजारौँ गुणा विकास भयो, चरमचुलीमा पुगेको छ। अहिले विभिन्न किसिमको धेरै विकास भयो, धेरै भ्रष्टाचारको आरोप छ आदि इत्यादि, जहाँ अर्बौँ खर्बौँ हुन्छ, अर्बौँ खर्बौँको त्रुटि पनि देखिन्छ। पञ्चायती व्यवस्थामा लाखौँ पनि आउँदैन थियो, गाउँपालिकामा हजार आउँथ्यो, सबै उता दरबारतिरै खाइन्थ्यो, देशले र जनताले केही पाउँदैन थियो। अब त्यस पश्चात गणतन्त्र आएपछि अब हेर्नुहोस्, अब एक जादवका छोरा राष्ट्रपति भए, छेत्रीका छोरा, बाहुनका छोरा, महिला पुरुष, कुनै दिन दमाई कामी सार्की हुनेछन् राष्ट्रपति, मुस्लिम हुनेछन्, थारू हुनेछन्, मधेसी हुनेछन्। त्यसले गर्दाखेरि यत्रो महँगो हिरा, सुन हिराभन्दा पनि महँगो द्रव्य हो, पद हो गणतन्त्र। अहिले गणतन्त्र यदि नभएको भए यो देशमा बालेन जस्तो प्रतिभाशाली व्यक्तित्वले ठाउँ पाउँदैन थियो, कसले चिन्दथ्यो? र यति राम्रो सद्गुण, सद्भाव, हिम्मत, जोस, जाँगर, साहस, इमान्दारिता भएको व्यक्ति पर्दाभित्र लुकेको हुन्थ्यो, माटो मुनि दबेको हुन्थ्यो। यी तानाशाह, एकतन्त्री तानाशाहले प्रतिभाशाली मानिसहरूलाई पञ्चायती व्यवस्थामा यति दमन गरे, यति दबाए कि जायज मान्छे होइन, यस म्यानलाई मात्रै जीवित राख्नुपर्छ। जसले चस्मदिद गवाह भएर कुनै कुकर अरब खरबको देखेको छ भने त्यसलाई बिस्तारै बिस्तारै त्यसबाट चाहिँ दुनियाँबाट अन्त हुने गर्दथ्यो, जसको कुनै रेकर्ड हुँदैन थियो। त त्यसले गर्दाखेरि म यो कुरामा अहिले बालेन शाहजीलाई भन्दैछु कि तपाईँ गणतन्त्रवादी हुनुहुन्छ, तपाईँले चाहिँ राष्ट्रपतिलाई मन पराउनुहुन्छ र तपाईँलाई चाहिँ अब गणतन्त्रवादी भएको हुनाले सबै एमाले काङ्ग्रेस माओवादीका जनताहरू आफ्नो पार्टीलाई थाँती राखेर तपाईँ जस्तो दूरदर्शी व्यक्तिलाई भोट दिई अत्याधिक बहुमतले सरकार बनाउनमा सफल गरायो। यो जनताको जित हो, जनताको वरदान हो। त्यसले गर्दा तपाईँको नजरको सामनेमा अब राजा ल्याउँ देश बचाउँ, राजाका निजी गुणगान भइरहेको छ। अब राजालाई तपाईँले सुरक्षाको व्यवस्था गर्नुभएको छ। राजा होइन, ज्ञानेन्द्र शाह हो, व्यक्ति हो, एउटा नागरिक हो, साधारण नागरिक हो नेपालको। त्यसलाई चाहिँ यति चाहिँ सुविधा दिनु भनेको अब बिस्तारै बिस्तारै जनताहरू तपाईँमाथि चाहिँ यहाँ गाउँमा, घरमा, टोल टपरामा यो कुरामा चाहिँ चेवा चर्चा गर्दैछ। अरू अरू जस्तालाई तपाईँले जेल नेल दिने थुन्नुभयो, राम्रो गर्नुभयो, त्यसको लागि कुनै विरोध छैन। तर चाहिँ राजाले चाहिँ संविधानमा नभएको राजतन्त्र मलाई देऊ, उसका दलालहरूले राजालाई देश बचाउँ, भाँडामा खट्ने भरौटेहरू, हुक्के चिलमे आसेपासेहरू जुन छ, उसका चौकीदारहरू भनिरहेको छ, त्यो व्यक्ति यो असंवैधानिक कुरा हो। यसमाथि चाहिँ राज्य सरकारले नियन्त्रण लगाउनुपर्छ। गणतन्त्रको संविधानमा जे लेखेको छ त्यो अनुसार नेपाली नागरिकले गर्न पाउनु मात्रै पाउँछ। अरू सबैलाई कारवाही गर्नुहुन्छ भने त्यहाँ पनि कारवाही हुन्छ भन्ने यो सुझाव म हजुरलाई दिँदैछु। प्रधानमन्त्रीज्यू, तपाईँको धेरै पक्षमा मैले तपाईँलाई सपोर्ट गरेँ, सहयोग गरेँ। अरू जनताहरूलाई पनि भनिरहेको छु, तपाईँ अब हाम्रो गणतन्त्रलाई चाहिँ बचाइदिनु भयो भने बालेन जस्तो, बालेनभन्दा पनि प्रतिभाशालीहरू व्यक्ति पदमा आउने ठाउँ रहन्छ, मार्ग रहन्छ। त्यस कारणले अरू गर्दै गर्नुहोला र लोकतन्त्रमा गणतन्त्रमा आँच नआउने गर्नुहोला। म तपाईँले अहिले सुझाव दिँदैछु। अब सबैले केही दलालहरूले भन्दैछन् गणतन्त्र राजा अहिले राजा ल्याउने काम बालेनद्वारा गर्छ, पोलिसी दिँदैछ, चिप्लो कुरा गर्दैछ। तर तपाईँले चाहिँ यसको चाहिँ प्रत्युत्तर चाहिँ अब तपाईँले जनता समक्ष दिनुपर्दछ। अरू हिसाब किताब देशमा के गर्नुभयो कसो गर्नुभयो बरु अरू जनतालाई मतलब छैन। देशको सीमाको बारेमा यति राम्रो गर्नुभयो, मैले सैकडौँ सैकडौँ पटक म तपाईँको प्रशंसा गरेको छु, सबै गाउँघरमा पनि त्यो गरेको छु। म पनि एउटा 36 वर्ष नेपाल सरकारको काम गरेँ, स्कुलमा रही सेवा गरेँ। त्यसैले गर्दाखेरि मलाई अब त्यो किसिमको अनुभव छ। म पनि अवकाश प्राप्त शिक्षक हुँ। त्यसकारण कृपा गरी मेरो सबैलाई नमस्कार। उचित लागे कमेन्टमा भनिदिनु होला। धन्यवाद।